तपाई सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् Mount Everest Sports and Event प्राली।
भूतपूर्व राष्ट्रिय फुटबलका गोलकिपर तथा क्याप्टन डाक्टर राजीव राज मानन्धरज्यूलाई पनि खादा ओढा।
केएमसीका डाक्टर साहब राजीव राज मानन्धरज्यू।
यो लिङ्क छ नि, यो लिङ्क चेन हुन्छ। We are the strongest as the weakest link. त्यो चेन कहाँ जोडिन्छ त्यो the few opportunities जुन मैले पाएँ टु मिट स्पोर्ट गर्दा प्रब्लम के हुन्थ्यो भन्दा we are only हामीले प्लेयर्सहरूलाई सपोर्ट गरिरहेछौँ जब इन्जुरी होस्, तर एउटा एकदम राम्रो चिज छ which is called preventive medicine. This चाहिँ बेसिकली हामीले we have to focus on preventive.
कार्यक्रमका प्रमुख अतिथि श्री उपेन्द्र मान सिंहज्यू, केन्द्रीय अध्यक्ष एवं पूर्व कप्तान नेपाली फुटबल, उपाध्यक्ष डाक्टर राजीव मानन्धर, प्रोफेसर KMC hospital, स्वागत गर्न चाहन्छु। र मैले दुईजनालाई मिस गरेँ, मेरो teammate Rabin Shrestha, of course national player, हामी विगत 15 वर्षबाट हामी सँगै खेलेर अहिले उहाँ पनि एउटा इन्जुरीबाट जस्ट एउटा फाइट गरिराख्नु भएको छ एउटा पिचमा आउनुको लागि। र प्लस मेरो नेसनल टिममा हामी सँगै एउटा फ्यामिली भएर काम गरेको, नेपालमा कति कति एउटा प्रोफेसनल प्लेयरहरूले, not only फुटबल, एउटा विभिन्न स्पोर्ट्सका प्लेयरहरूले जुन इन्जुरी भएर मैले विगतमा धेरै प्लेयरहरूलाई एउटा फुटबलबाटै टाढो भएको सिचुएसनहरू मैले देखेको छु। र कतिजना प्लेयरहरू हुनुहुन्छ एउटा इन्जर भएपछि एउटा फुटबलबाट टाढिनु भएको छ, एउटा जुन एउटा प्रोफेसनली उहाँहरूले फुटबल खेल्छु भन्दाखेरि पनि एउटा रिह्याब प्रपर नपाएर, ट्रिटमेन्ट नपाएर चाहिँ एउटा फुटबलबाट एउटा टाढो हुनु परेको छ नचाहँदा नचाहँदै पनि। र एउटा जुन अहिले हाम्रो डाक्टर सुरज।
आजको दिनबाट जुन हामी ब्रान्ड एम्बेसेडर घोषित गर्दैछौँ, किरण चेम्जोङजी राष्ट्रिय फुटबल टिमका कप्तान, त्यसै गरी हामीलाई विगतका दिनदेखि आजसम्म जुन सङ्घबाट डाइरेक्टली इन्डाइरेक्टली सपोर्टहरू मिलिरहेको छ त्यसको लागि आभार प्रकट गर्दै 5 वर्ष काम गरेपछि एउटा खड्कोको महसुस गरेँ। त्यही महसुसलाई म डाइरेक्टली फुटबलमा इन्भल्भ अहिले पनि छु। नेसनल टिममा नभए तापनि मैले क्लब रिसेन्टली मछिन्द्र क्लब हाम्रो च्याम्पियन लिग च्याम्पियन त्यसको म फिजियोथेरापिस्ट भएर कार्यरत भइरहेको छु। मेरो कन्ट्र्याक्ट अहिले पनि त्यहीँ कन्टिन्यू नै छ। मैले देखेको खड्कोलाई मैले कसरी पुरा गर्न सक्छु, म एज अ यो देशको नागरिकको हिसाबले यो मेरो एउटा कर्तव्य हो भन्ने ठानेर मैले त्यो ग्यापलाई चाहिँ कति सक्छु, म ग्यापलाई कम्प्लिटली फुलफिल भन्दा पनि कति सक्छु मिनिमाइज गर्ने मेरो कोसिस हुन्छ भोलिको दिनमा भन्ने सोचेर मैले मेरो साथी समेत कपिला श्रेष्ठसँग मिलेर अब हामीले चाहिँ एउटा नेपालमै पहिलोपटक स्पोर्ट्स रिहेबिलिटेसन इन्जुरी सेन्टरको आवश्यक छ, यसलाई हामी लिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा नेसेसिटी ठानेर आजको दिनमा अब हामीले एउटा ब्रान्ड एम्बेसेडर, जुन यो सायद स्पोर्ट्स क्षेत्रको कोही पनि मान्छे रिहेबिलिटेसन सेन्टर अथवा हस्पिटलमा ब्रान्ड एम्बेसेडर नियुक्त भएको यो मेरो विचारमा पहिलो इभेन्ट हुनेछ भन्ने मैले high rehabilitation center like in abroad, अब जस्तो कतारमा पनि मैले स्पार्टा रिह्याब सेन्टर जहाँ हाम्रो लियोनल मेसीहरूदेखि लिएर रोनाल्डोहरू आएर रिह्याब गर्ने ठाउँहरू पनि मैले हेरेँ नेसनल टिमबाट त्यहाँ टुर हुँदाखेरि। तर मैले त्यो लेभलको त दिन सक्दिनँ, तर मेरो सुरुवाती दिनमा केही हदसम्म भए पनि मैले गर्नुपर्छ र म एकदमै ओपन मान्छे हो। मैले सुरु गरेँ, अरूले योभन्दा राम्रो गर्नुपर्छ भन्ने मान्यता राख्छु। सुरुवात हामीले गरिदिएका छौँ, योभन्दा राम्रो अर्थोप्लास्टलाई टक्कर दिने, च्यालेन्ज दिने अझ राम्रो एउटा स्पोर्ट्स इन्जुरी युनिट अथवा सेन्टर अरू साथीभाइहरूले नै खोल्नुपर्छ। यो हाम्रो सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि मैले यो मेसेज दिन चाहन्छु, अरूले पनि खोल्नुपर्छ, योभन्दा राम्रो हुनुपर्छ। रिह्याब टिमकोबाट एउटा सङ्घ र देशलाई पनि केही योगदान हामीले दिएको भन्ने महसुस गर्नेछौँ। र सबैजनालाई यही एउटा म्यासेज छोड्दै र हाम्रो चाँडै नै भदौ 1 गतेबाट एउटा सञ्चालन हुन्छ sports injury rehabilitation and recovery unit भनेर नेपालमै पहिलोपटक लन्च हुँदैछ र त्यसको उद्घाटन समारोहमा पनि हामी तपाईँहरूले सबैलाई इन्भाइट गर्छौँ। त्यतिखेर पनि आएर कार्यक्रमको शोभा बढाइदिने, यो म्यासेजहरू फैलाइदिने, ताकि इच एन्ड एभ्री प्लेयर जहाँ देशभित्र कुना काप्चामा रहनुभएको खेलाडीहरूलाई यो सन्देश पुगोस् भन्ने हाम्रो चाहना छ। र लास्टमा यहाँ सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हाम्रा किरण चेम्जोङजीलाई चाहिँ नि आज यस अर्थोप्लास्ट रिह्याब सेन्टरले चाहिँ नि एउटा ब्रान्ड एम्बेसेडरको रूपमा चाहिँ उहाँलाई आज साइनिङ गर्दै हुनुहुन्छ।
म उहाँलाई पनि एकदमै लामो समयसम्म फुटबल खेलेँ। 15 वर्षसम्म म राष्ट्रिय टिमको सदस्य भएर मैले फुटबल चाहिँ खेलेँ। त्यसपछि लगभग 10 वर्ष जति मैले एज अ गोलकिपर कोचको रूपमा मैले काम गर्दै र अहिले चाहिँ म आज एन्फाको उपाध्यक्षको रूपमा चाहिँ म अहिले कार्यरत छु अहिले। र मेरो अनुभवमा जब म खेलाडी थिएँ त्यो टाइममा यस्तो कुनै सुविधाहरू थिएन। हामीलाई एउटा के डर थियो भने अब हाम्रो इन्जुरी भयो कि हाम्रो लाइफ सक्यो भन्ने चाहिँ थियो त्यो टाइममा चाहिँ। किन भन्दाखेरि त्यो हाम्रो समयमा धेरै राम्रा खेलाडीहरू यही इन्जुरीको कारणले गर्दाखेरि आफ्नो क्यारियर नै समाप्त भएर अर्को फिल्ड चेन्ज गर्नुपर्ने अवस्था पनि थियो।
एकैछिन एकैछिन है, त्यो लिएर बोल। Okay, thank you.